यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्ते।
होइन, यो नगरको हुइल आतङ्कले गणेश नेपालीहरूले आत्मदाह गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो, नियमको हुइलकले सपनाको अवसान भयो। यो घटनाप्रति तपाईँको भन्नु के छ?
अलिकता देश निराशाको वातावरणमा गइरहेको छ। यो जेनजी मुभमेन्ट पछाडि पनि जुन अहिले सरकार निर्माण भयो, आशातीत किरणहरू नेपाली जनताका बीचमा छर्नुपर्ने काममा भर्खर हुन त 100 दिन भएको छ सरकार निर्माण गरेको। अहिले सबै कुरा एकैचोटि छुमन्तर वार्ताका भरमा सबै कुराहरू भइहाल्छन् भन्ने होइन, तर पनि नेपाली नागरिकमा जुन उत्साह देखिनुपर्ने हो, लगानीको वातावरण हुनुपर्ने हो, विदेश जाने नेपालीहरू रोकिनुपर्ने हो, उद्योग धन्दा खोलिनुपर्ने हो, युवाहरूलाई स्वरोजगारका अवसर सिर्जना गर्नुपर्ने हो, लगानीको वातावरणलाई उत्साहित गर्नुपर्ने हो, यी कामहरू भइरहेका छैनन्। उल्टो तपाईँको निराशा, द्वेष, प्रतिशोध, ईर्षाको भावनाको विकास भइरहेछ र अहिले नेपालको आर्थिक उन्नतिलाई अगाडि बढाउने उपायहरू केही पनि देखिएका छैनन्। मैले अघि नै भने उद्योग धन्दाहरू खुल्न सकेका छैनन्, लगानीको वातावरण छैन। त्यसैले यो अवस्थामा इकोनोमिक सस्टेन्स गर्न पनि समस्या देखिएको छ। विभिन्न माध्यमबाट जरिपाना, कर वृद्धि गरेर जरिपानाहरू तिराएर देशको आर्थिक अवस्था उठाउँछौँ भन्ने परिकल्पनाका साथ सरकार गए जस्तो देखिन्छ। एउटा मोटरसाइकल चलाउनेलाई 20,000 30,000 दण्ड जरिपाना गरेर समस्याको समाधान हुँदैन। एउटा गाडी चलाउनेलाई त्यही गरेर समस्या समाधान हुँदैन। यो अवस्थामा मेरो दायित्व के हो भन्ने कुरा सरकारमा बस्ने जुनसुकै सरकारमा बस्नेले पनि, चाहे स्थानीय सरकारमा बस्ने होस्, चाहे सङ्घमा बस्ने होस्, चाहे प्रदेशमा बस्ने होस्, सबैले मेरो दायित्व के हो भन्ने बुझ्नुपर्दछ। सरकारमा बस्दा सबै कुरा मैले जे जे भन्यो त्यही त्यही जङ्गे शैलीमा काम गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ र निराशालाई उत्साहमा परिणत गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्यो। कसैसँग भेटघाटै नगर्ने, कुरै नगर्ने, कुरा गरौँ भने थुन्न लगिदिने, यो परम्पराले त मुलुक बन्दैन नि।
होइन, सरकार फेरि यो नियति उस्तै छ क्या, निराश छन् युवाहरू, उदासीन छ सरकार, उकुस मुकुस किन उस्तै छ रामहरिजी फेरि देशमा?
लोकतन्त्र र त मैले भने नि, मान्छेलाई उत्साह यो मुलुकमा अब हाम्रो भविष्य छ, यो नेतृत्वप्रति विश्वास छ, काम गर्ने वातावरण छ, लगानीका अवसरहरू सिर्जना भए, उद्योग धन्दाहरू खोल्ने अवसर प्राप्त भयो, प्रतिशोधको राजनीति अन्त्य भयो, सबैले एउटा समान हकका प्रतिस्थापन गर्ने कामहरू हुँदैछन् भन्ने भावनाको विकास सम्पूर्ण नेपालीमा जगाउन सक्नुपर्ने हो। अहिले जगाउन सकेको देखिएन।
अब अहिलेको कुरा गर्ने हो भने ट्राफिक प्रहरीको जुन जरिवानाका विषयहरू आएका छन्, काठमाडौँ उपत्यकाका धेरै ठाउँमा जाँदाखेरि आज ट्राफिक लाइटहरू राम्रोसँग बनेका हुँदैनन्, होइन? एउटा बिचरा ट्राफिकले चाहिँ सिटी फुक्दै हातले यताउता इसारा गरिरहनु परेको एउटा बाध्यात्मक परिस्थिति छ। खाल्डाखुल्डीको अवस्था त्यस्तै छ, ठाउँ ठाउँमा साँगुरा बाटाहरू छन्। एकैछिन पसलमा केही सानो काम पर्दा पनि एकैपटक चाहिँ त्यो 2 मिनटका लागि मात्रै त्यहाँ मोटरसाइकल स्कुटी कसैले ठड्यायो भने हुइल्लक आतङ्क, सके ट्राफिकले, ट्राफिकले नसके महानगरले, होइन? यस्तो पनि सरकार हुन्छ, यस्तो देश हुन्छ, नागरिकलाई शास्ति दिने काम हुन्छ भन्ने प्रश्नहरू आयो क्या।
अब बात रोडहरू स्तरीय छैनन्, गाडीहरूको समस्याहरू दिनानुदिन बढ्दैछ, रोडमा राख्ने ठाउँहरू कहीँ पार्किङका समस्याहरू छन्, जहाँ पाए ती पार्किङ पनि छ, यसले समस्या पनि उत्पन्न गर्छ। तर यस्तो भइसकेको सिस्टम मेचीको काकडभित्ताबाट एउटा गाडी काठमाडौँका लागि हिँड्यो भने त्यो गाडीलाई 100 ठाउँमा चेकिङ गर्ने प्रवृत्तिको विकास भएको छ। कमसेकम मेचीको त्यहाँ काकडभित्ताबाट हिँडेको गाडी त्यहाँबाट एकचोटि सबै ठाउँ चेकिङ गरेपछि काठमाडौँसम्म कहीँ पनि कसैले केही नगर्ने वातावरण सिर्जना होस् न। मान्छेहरूलाई जहाँ भेट्यो त्यहीँ रोकेको छ, त्यसपछिबाट त्यसलाई रोकेर त्यसलाई दण्ड जरिवाना गरेको छ। यो कमाउको माध्यम बनाउने काम यो चाहिँ यो अन्त्य गर्नुपर्दछ। त्यसैले मैले बहादुरी कस्तो बहादुरी,
होइन, नेपालमा सम्भव छ? तपाईँ आज भन्नुहोस् त, एकजनाले चाहिँ नियम उल्लङ्घन गर्दाखेरि 5,000, 25,000, 50,000, यो के साउथ इन्डियन मुभी चलिरहेको कि सरकार चलिरहेको नेपालमा आज?
यो गलत काम हो, यो गलत, यसले बहादुरिता देखिँदैन।
होइन, मुभी चलिरहेको होइन नि त, यो चलचित्र चलिरहेको होइन नि त, यो त रिल त होइन नि त, होइन?
चिनमा एउटा भनाइ छ, यो एउटा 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 भनाइ छ क्या, जति तपाईँ कानुन बनाउनुहोस् त्यति अपराध बढ्दै जान्छ भन्ने एउटा चीनमा उखान छ।
रियल होइन यो रामहरिजी।
हामी पनि त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्नु पर्यो, निर्माण गरेर मात्रै केही हुँदैन। कानुन बनाए जस्तो गर्ने, मापासे गरेको छ भने चेक गर्नुहोस्, लापासे लागु औषध सेवन गरेको छ भने त्यसलाई चेक गर्नुहोस्। त्यो पनि जतिखेर जहाँ पाए त्यहीँ लुकेर घारीमुनि बसेर चेक गर्ने प्रवृत्ति पनि गलत छ। सर्टेन ठाउँमा त्यस्तो पनि समय दिएर तपाईँहरू यो गलत काम नगर्नु, सचेतना अभियान चलाउनुहोस् न। त्यसको मतलब सचेतना, ठाउँ ठाउँमा सचेतना अभियान चलाउने कार्यक्रम राख्नुहोस्, तर्साउने थर्काउने होइन नि। मुलुकलाई जहिले पनि त्यसरी त्रासमा नागरिकलाई राख्ने वातावरण राज्यले गर्नु हुँदैन।
तर आज अब सरकारले जुन ढङ्गले चाहिँ आफूलाई 100 दिन पार गर्यो, मधुमास उसले पार गरेको छ, मधुमासका स्वर्णिम 100 दिन कस्ता रहे सरकारका?
मैले अब दुई तिहाईको नजिकबाट निर्माण भएको सरकार छ, 100 दिन भनेको असाध्यै छोटो समय हो। अहिले केही तपाईँका सरकारी कार्यालयहरूमा ठाउँ ठाउँमा मान्छेहरूले छिटो गुणस्तरीय सेवा प्रदान गरेको पनि सुन्नमा आएका छन्। कतिपय ठाउँहरूमा अलिकता छिटो काम हुन थालेका छन् भन्ने सुन्नमा आएका छन्। त्योदेखि बाहेक मैले भनिनँ, प्रतिशोधको राजनीति गर्ने, संवैधानिक अङ्गहरूलाई थर्काउने, यसलाई मुद्दा चलाइनस् भने कारवाही गर्छु भन्ने, यसलाई चला यसलाई नचला भन्ने, सांसदहरू अख्तियारका अफिसमा गएर फलानु फाइल ले भन्ने, यो त कानुनी राज्य भएन। हेर्नु, संविधान अनुसार गएको जस्तो देखिएको छैन। यसले भोलि अझ अझ अराजकता सिर्जना गर्ने अवस्थाको सिर्जना हुन्छ। मुलुकले कानुनले दिएको अधिकार सबैले प्रयोग गर्नुपर्छ, डर त्रासका भरमा होइन। एउटा कार्यालय बोलाएर 4-5 घन्टा कसैलाई राख्ने थर्काउने पद्धति त्यो संवैधानिक होइन। लोकसेवा आयोगको अध्यक्षलाई फलानालाई पास गरा नभए तँलाई ठिक पार्छु भनौँ भने अनि देशको यो निष्पक्षता कहाँ जान थाल्छ? निर्वाचन आयोगलाई फलानालाई जिता ढिस्कानलाई हरा भन्ने प्रवृत्तिको विकास हुन थाल्यो भने हामीले निर्माण गरेको संविधान र संवैधानिक संविधान अनुसार बनेका आयोगहरूको गति के हुन सक्छ? अख्तियारलाई त्यसै गर्न थालियो भने के हुन सक्छ? यी स्वतन्त्र निकायहरू हुन्। सरकारले कहिलेकाहीँ सरकारमा बस्नेले गलत काम गर्छ, गलत काम गर्यो भने त्यसलाई कार्यान्वयन, गलतलाई गलत हो भनेर अख्तियार दुरुपयोग गर्यो भनेर कारवाही गर्नका लागि अख्तियार दुरुपयोग निर्वहन आयोग हामीले गठन गरेका हौँ। तर सरकारले नै बोलाएर यसो गर नभएदेखि देख भन्न थाल्यो भने त यो गलत प्रवृत्तिको विकास हुन्छ र निरङ्कुशतातिर मुलुक जान थाल्छ, कानुनी राज्य हराउन थाल्छ, संवैधानिकताको मुख्य प्रश्न गुम्दै जान्छ। यो बाटोमा सरकार जानु हुँदैन। झन् निर्वाचित सरकार हो, जनताले त तपाईँको राम्रा काम गर्न प्रतिशोध, अब हिजोका दिनमा गल्ती भयो होला कसका प्रतिशोधको राजनीति भयो होला, कसैले ईर्षाको राजनीति गर्यो होला, कसैले द्वेषको राजनीति गर्यो होला, कसैले विपक्षहरूलाई फसाउने काम गर्यो होला। यी सारा कुरा अन्त्यका लागि अहिले नेपाली जनताले यो पार्टी रासपालाई पहिलो पार्टी बनाएर दुई तिहाई नजिक पठाएका छन्। 5 वर्ष लामो समय छ। 5 वर्षमा धेरै कुराहरू कानुन कतिपय परिवर्तन गर्नुपर्ने छ भने परिवर्तन गरौँ, तर त्रासका भर भएन। कर्मचारी तन्त्रमा high jump, long jump, triple jump सुरु भएको छ, नागेर जानुपर्ने। सबभन्दा जुनियर सिनियरको कार्यदक्षता, योग्यता र क्षमता पनि मुख्य काम हुन्। त्यो सँगसँगै उनले ऊ सिनियर जुनियर पनि हेर्ने काम गरिन्छ, त्यतातिर पनि हेर्नुपर्दछ, उसको काम गर्ने शैली पनि हेर्नुपर्छ। गलत काम गरेका मान्छेलाई प्रोत्साहित गर्नुपर्छ भन्ने होइन, तर आफूभन्दा जुनियर मान्छेलाई ल्याएपछि सिनियर मान्छेहरूको काम गर्ने मनोबल गिर्न सक्दछ कि।
होइन। अब त सरकारले त के भनिरहेछ भने नि हरेक मन्त्रालयमा चाहिँ सहजकर्ता नियुक्त हुँदैछन् होइन, सचिवभन्दा माथि सहजकर्ताले काम गर्दैछ अरे नि त होइन, अब सरकार सत्ता चलाउन।
यो हेर्नु, संविधानले नचिनेका, कानुनले नचिनेका मान्छेहरूले शासन गर्ने पद्धतिको विकास भयो भने त्यो झन् गलत हुन सक्छ। देशको शपथ ग्रहण, देश र जनताका नाममा शपथ ग्रहण गरेको, म यो संविधानभन्दा कानुनभन्दा नेपाली जनतालाई सिरोपरमा राखेर काम गर्छु भनेर शपथ गरेका मान्छेहरू त गलत गर्छन् भने कानुनले नचिनेको, संविधानले नचिनेको र जसको अधिकार चाहिँ तपाईँको हुँदैन तिनीहरूले बोलाएर शासन गर्ने पद्धतिको विकास भयो भने त मुलुक कहाँ जाने हो भन्नुहोस् त? हामीले परिकल्पना गरेको लोकतान्त्रिक मुलुक हुन्छ कि अर्को मुलुक हुन्छ, त्यो कुरा चाहिँ अहिले सरकारमा बस्ने सम्पूर्ण पोलिटिकल पार्टीले बुझ्नुपर्दछ। हामीले अहिले हतार गर्नुपर्ने, अर्कालाई तर्सिनु पर्ने, थर्काउनु पर्ने केही जरुरी छैन। सबैले एउटा पार्टीले अर्को पार्टीलाई गाली गर्ने पद्धतिको कमसेकम अब त सुरुवात गरौँ न। नेपाली नागरिकका बीचमा एउटाले अर्कोलाई गाली गरेर नेपाली जनतालाई सुनाउने काम मात्रै हाम्रो हुन्छ।
हामी काङ्ग्रेसले एमालेलाई, एमाले माओवादीलाई, माओवादीले रासपालाई, रासपाले अरू पार्टीलाई गाली गर्ने प्रवृत्ति अब अन्त्य गर्नुपर्छ। राम्रा काममा जसले गरे पनि त्यसलाई स्वागत गर्ने र राम्रो हो भन्ने, नराम्रो काम आफैले गरे पनि नराम्रो छ भने नराम्रो हो भन्ने पद्धतिको विकास गर्नुपर्दछ। गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने काम गर्नुपर्दछ। यो परम्पराको सुरुवात कमसेकम अबको शताब्दीमा, 21औं शताब्दीमा यो नयाँ दुई तिहाईको सरकार आएको बेलामा सुरुवात हो भन्ने आभास दिन सक्यो भने राम्रो हुन्छ। मैले अघि पनि भने 5 वर्षको अवधि ठुलो अवधि हो। हामी एउटा गरौँ न, स्थायी विकासका कार्यहरू यसलाई अगाडि बढाउँ, लगानीको वातावरण सिर्जना गरौँ, बाहिर जाने युवाहरूलाई यहीँ स्वदेशमै रोजगारका अवसर सिर्जना गरौँ। हामीले अहिले हिजो भने जस्तो इभन एउटा विद्यार्थी +2 गर्ने बित्तिकै अथवा एससी गर्ने बित्तिकै भाग्ने प्रवृत्ति अन्त्य गर्नु पनि अहिलेको आवश्यकता हो। यस्ता युवाहरूलाई अब चाहिँ युवाको सरकार छ, हामी यहीँ नेपालमा केही गर्छौँ भन्ने वातावरणको सिर्जना गर्ने बेला भएको छ। त्यसैले यो प्रतिशोध र ईर्ष्याको राजनीति गरेर राजनीति पार्टीगत रूपमा, जातिगत रूपमा, चाहिँ धार्मिक रूपमा एउटाले अर्कोलाई विरोध गर्ने यी पद्धतिलाई अगाडि बढाउने काम हामीले गर्नु हुँदैन।
अब नेपाली कङ्ग्रेसको कुरा गरौँ। कङ्ग्रेसले फेरि चुनदेवीमा अर्कै कार्यालय स्थापना गरेछ। यो विभाजनको ड्रिलमा हो नेपाली कङ्ग्रेस यतिखेर?
काङ्ग्रेसले नयाँ पार्टी कार्यालय स्थापना गरेको छैन कसैले पनि। केही सिनियर नेताहरूले एउटा सम्पर्क कार्यालय 15औं महाधिवेशनमा भेटघाट गर्ने कार्यालय एउटा स्थापना गर्नुभएको। यो दोस्रो कार्यालय काङ्ग्रेसको अर्को कार्यालय भनेर स्थापना गरेको होइन। यो पनि म्यासेज अलिकता भ्रमपूर्ण म्यासेज गएको छ। काङ्ग्रेसले नयाँ काङ्ग्रेस बनायो, काङ्ग्रेस अहिले एउटै छ, नेपाली काङ्ग्रेस छ, त्यसमा कुनै विवाद छैन। अझ सबै साथीहरूलाई कसरी समेट्दा
राष्ट्रिय कङ्ग्रेस अब चुनाव चिन्ह शङ्ख होइन, व्यापक छलफल भइरहेछ।
यो तपाईँहरूले घोषणा गरेको हो, यो होइन। अहिलेसम्म यो यस्ता भ्रमका होइन, सुन्नु होइन, यो गलत कुरा हो।
हामीले कहाँ घोषणा गरेको हो? चाक्सीबारीबाट घोषणा भयो नि त त्यो त।
कसैले पनि फलानु चुनाव चिन्ह फलानु काङ्ग्रेस भनेर अहिले कोही जानुभएको छैन। नेपाली काङ्ग्रेसलाई नै कसरी सुदृढ बनाउन सकिन्छ, कसरी एकताबद्ध बनाउन सकिन्छ, कसरी काङ्ग्रेसलाई अझ जनताको विश्वासिलो र पहिलो पार्टी भोलिका दिनमा बनाएर जान सकिन्छ, कसरी सबैको सम्मान गर्ने वातावरण सिर्जना हुन्छ, कसरी सबैलाई एउटाले अर्कोको आलोचना गरेर कोही पनि काहीँ पनि ठुलो हुँदैन। हामी पार्टीभित्रका साथीहरू जसको सिद्धान्त, आदर्श, मूल्य, मान्यता एउटै छ, नेता बीपी कोइराला भनेर हिँडेका छौँ र देशलाई परिवर्तन गर्न लागेका छौँ। जस्तो सुकै अवस्थामा पनि मुलुकलाई लोकतान्त्रिक पद्धतिबाट अगाडि लानुपर्छ, संवैधानिक परिस्थितिबाट अगाडि बढाउनुपर्छ, संविधान अनुसार देश चल्नुपर्दछ भनेर अगाडि जाने पार्टी, कानुन अनुसार मुलुक चल्नुपर्छ भन्ने पार्टी आपसमा विभाजित भएर द्वन्द्व गरेर अगाडि जाँदैन। तपाईँहरू यो काममा नलाग्दिनु, तपाईँहरूलाई पनि अनुरोध गर्छु र सम्पूर्ण जति पनि साथीहरू हुनुहुन्छ भन्छु, एउटा
हामी त कङ्ग्रेस मिलोस् भन्ने चाहन्छौँ, देशको ठुलो लोकतान्त्रिक पार्टी मिलोस्, देशले सुशासन पाओस्, भागबन्डा लुचाचुडी नहोस् होइन।
होइन, हाम्रो सबैको चाहना त्यही हो र पार्टीलाई एकताबद्ध बनाएर लानुपर्छ। अब झन् झन् मैले भने झन् पुराना पुराना नेताहरूलाई पनि सम्मान गर्ने, नयाँ मान्छेहरूलाई पनि आकर्षित गर्ने, सबैलाई एकै ठाउँ लिएर हिँड्ने वातावरण गर्नुपर्छ।
तर पार्टी एकताबद्ध हुने सम्भावना कम छ,
त्यही अहिलेको सबभन्दा उत्तम मार्ग हो।
तर सहमति अझै जुट्न सकेका छैन नि त। पेलेर जाने रणनीति अख्तियार भयो नि त होइन।
जुटाउनुपर्छ, संवादै हो। हेर्नुहोस्, म त बारम्बार भन्ने गरेको छु, जस्तो सुकै बेलामा पनि एक आपसमा
के को संवाद गर्ने? सबैलाई सम्मान चाहिएको छ, क्रियाशील सदस्यता अद्यावधिकै नगर्ने रे, पहिले नवीकरण गरेकै ढङ्गले हिँड्ने रे होइन।
तपाईँलाई फेरि यो सम्मान भन्नु, संवाद हो, संवाद, एक आपसमा छलफल गरेर संवाद गरेर सम्मान पनि गर्ने मान्छेलाई गर्नुपर्छ।
संवाद होइन, सम्मान चाहिएको छ अहिले।
जसलाई सम्मान गर्न सक्यो भने त्यो सम्मान आफू पनि पाउन सकिन्छ। त्यसैले सम्मान गर्न सक्नुपर्ने गर्नुपर्ने मान्छेलाई सम्मान पनि गर्नुपर्छ, संवाद गर्नुपर्ने ठाउँमा संवाद पनि गर्नुपर्छ। अहिलेको सबभन्दा उपयुक्त त्यही हो।
अहिले संवादको कमी कि सम्मानको कमी? त्यसो भए
संवादको कमी हो, एक आपसमा संवाद
संवाद किन हुन सकेन? सबै यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, सबैजना नजिक नजिकै हुनुहुन्छ होइन।
होइन, यो आवश्यक छ र त ढिला पनि गर्नु हुँदैन। यसले तु अलिकता मनमा केही कसैको केही छ भने आफ्नै पार्टीका साथीहरू हिजो सँगै बसेर काम गरेका हामी एउटाले अर्कोको आलोचना सोसल मिडियामा गरेर भँगेरे अक्षरमा मिडियालाई हेडलाइन बन्न दिने अवसर हामीले दिनु हुँदैन। सबै साथीहरू, सबै नेताहरू एक ठाउँमा बसेर पार्टीलाई अझ सुदृढ एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। मेरो तेरो भन्दा पनि हाम्रो र राम्रो मान्छेलाई अगाडि बढाउने परम्पराको विकसित हुनुपर्छ।
होइन, अब वैधानिक कङ्ग्रेसलाई चाहिँ सबैले एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ भन्ने लाइन त हो नि त होइन। अब तितर बितर हुनु हुँदैन।
कसले वैधानिक होइन भनेको छ अहिले? फेरि तपाईँहरू जो वैधानिक अवैधानिक काङ्ग्रेस दुईटा वैधानिक एउटा, अवैधानिक काङ्ग्रेस अर्को भन्ने छ र? एउटै छ नेपाली कांग्रेस, त्यही हो।
होइन, वैधानिक भने त अब गगन थापाहरू सभापति हुनुभयो के अरे, पूर्णबहादुरजीहरू चाहिँ अब नयाँ तयारीमा हुनुहुन्छ नि त होइन?
कसले होइन भनेको छ त्यसलाई गगन थापालाई सभापति होइन भनेर अहिले कहिले भन्नु त? कसैले भनेको तपाईँले सुन्नुभएको छ?
होइन, गगन थापालाई सभापति मान्दैनौ भन्ने पनि त छन् नि रामहरि खतिवड़ाजी पार्टीभित्र।
ए बाबा, त्यो त सुन्नुहोस् न, एउटा विशेष महाधिवेशन चुनाव अगाडि गर्ने नगर्ने भन्ने एउटा लाइन थियो, मेरो पनि एउटा लाइन थियो होला त्यो बेला। विशेष महाधिवेशन सुन्नु न, विशेष महाधिवेशन गर्दाखेरि त्यसको फाइदा हुन्छ हुँदैन भन्ने थियो, तर विशेष महाधिवेशन भइसक्यो।
तपाईँको लाइन त क्लियर छ अहिले।
विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले पनि त्यसलाई मान्यता दिइसक्यो। अहिले दिइसकिसकेपछि सबैले सभापति गगन थापालाई नै स्वीकार गरेर हिँडेको बेला छ। त्यसैले सभापति गगन थापा होइन भनेर जसले भन्छ त्यो होइन, सबैले सभापति गगन थापालाई नै, तर अझ काङ्ग्रेसलाई व्यवस्थित अझ एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने भनाइ मात्र हो।
अब यो अलिकति विवादको जर चाहिँ अब यो कहाँनिर हो, यो सहमति मिल्न नसकेको कुरा, जिस्ट कुरा भन्नुहोस् त, यो कहाँनिर चाहिँ दुई पक्ष बिचको सहमति मिल्न सकिरहेको छैन अहिलेको यो अवस्थामा?
मैले अघि नै भने नि, संवादको कमी हो। तुरन्त अब एउटा त यही सक्रिय सदस्यको बारेमा क्रियाशील सदस्य सुन्नुहोस् न, क्रियाशील सदस्य 2000 अघिल्लो साल अथवा 82 पौषमा नवीकरण गरेका जति सबै साथीहरू जसको हातमा मोबाइल छैन, जो काङ्ग्रेस हुन चाहन्छ, एउटा 85 वर्षको, एउटा 90 वर्षको वृद्ध पनि, एउटा गाउँमा बसेको अपढ मान्छे पनि, मोबाइल नभएको मान्छे पनि काङ्ग्रेस हुन चाहन्छ भने त्यसलाई क्रियाशील सदस्य रिन्यू गरेको छ भने त्यसलाई कन्टिन्युटी गरौँ।
होइन, संवाद त भइ नै हाल्थ्यो नि त, मेन कुरामा चाहिँ सहमति जुट्न नसक्ने स्थिति छ नि त।
बरु सिस्टममा ल्याउन के के गर्दा हुन्छ, अरू उपाय छन् भने गरौँ, त्यसलाई अद्यावधिक नाउँमा त्यसलाई रोक्ने काम नगरौँ, सबैलाई गरौँ भन्ने एउटा भनाइ छ। यसलाई होइन एउटा सिस्टममा ल्याउँ, आधुनिकीकरणको जमानामा यसलाई डिजिटलाइज गरौँ भन्ने एउटा भनाइ छ। डिजिटलाइज गरौँ भने पनि नराम्रो कुरा होइन र सबैलाई काङ्ग्रेस हुने चाहने साथीहरूलाई दिउँ भन्नु पनि नराम्रो होइन। अलिकता भाष्य अलिकता कसले कसरी प्रस्तुत गरे यसलाई बसेर छलफल गरेपछि यो पनि मिल्ने कुरा छ, मिलाउनु पर्दछ। अर्को हिजो चाहिँ तपाईँका केही साथीहरू विशेष महाधिवेशनमा नगएका साथीहरू कहीँ छुट्ने छन् कि भन्ने आशंका छ भने तिनीहरूलाई पनि एडजस्ट गरेर सबै साथीहरूलाई एकै ठाउँमा रहने वातावरण सिर्जना गरौँ भन्ने भनाइ हो। यो संवाद भइसकेपछि यी कुराहरू मिल्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
अब जाँदा जाँदै पार्टी सभापतिको भूमिका चाहिँ कस्तो छ अहिले पार्टी मिलाउनका निम्ति, उहाँहरूको सक्रियता कस्तो छ?
अझै पुगेको छैन, अझै मेहनत गर्नुपर्छ।
सक्रियता पुगेको छैन होइन सभापतिज्यूको, पेलेरी जाने रणनीति छ है उहाँको पनि।
होइन अरू होइन, संवाद गरेर केही बिग्रिँदैन, सबैसँग संवाद गर्नुपर्छ। हेर्नुहोस्, हामीले हिजो सबभन्दा सशस्त्र द्वन्द्वको बेलामा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई दिन दहाडै हत्या गर्दै हिँड्ने शक्तिहरू, बहुदलीय व्यवस्था मान्दिन भन्नेहरू, गणतन्त्र मान्दिन भन्नेहरू, संविधान मान्दिन भन्ने शक्तिहरूलाई पनि यो पद्धतिमा ल्यायौँ। जनताबाट निर्वाचित हुने शासन पद्धतिको विकास गऱ्यौँ। यो सबै काम हाम्रै नेतृत्वमा भएको हो भने आपसमा साथीहरू बिच बोलचाल नहुने होइन। हिजो पार्टी नै फरक भएका साथीहरूलाई त देशको एउटा प्रजातान्त्रिक पद्धतिमा ल्याउने पार्टीले पार्टीभित्रका साथीहरूसँग संवाद गर्नुपर्छ। पऱ्यो भने देशको संविधान मान्नेहरू, संविधान निर्माण गर्नेहरू, अझ देशलाई एकताबद्ध गर्न अप्ठ्यारो परेको बेला सबैलाई तिनवटा कुरा हेर्नुहोस्, विशेष गरी पार्टीलाई पहिलो बनाउन पहल गर्नु पर्यो, आफू दह्रो बन्न पहल गर्नु पर्यो र देशलाई पनि बलियो बनाउन नेपाली काङ्ग्रेसको नेतृत्वले पहल गर्नुपर्छ। यो तिनटै कुरा गर्यो भने काङ्ग्रेस फेरि भोलि पहिलो र प्रिय बनेर जान्छ।
भ्रष्टाचारमा चाहिँ अलिकति निर्मम बन्यो होइन सरकार चाहिँ, व्यक्तिहरू झपाझप पक्राउ पर्न थाले।
होइन, ठिक छ, गलत गर्ने मान्छेहरू पक्राउ परुन्, त्यसमा केही छैन। कानुन सम्मत नियम सम्मत आधारमा जानु पर्यो। भ्रष्टाचार गरेका गलत गरेका मान्छे छन् भने त्यसलाई बचाएर हिँड्नुपर्छ भन्ने न हिजो सिद्धान्त थियो न आज छ। कोही पनि त्यसलाई बचाउने पक्षमा छैनन्। तर अरू केही काम नगर्ने, सधैँ यो मात्रै फलानु पक्राउ पर्यो, फलानु छोडियो भन्ने मात्रै समाचारले मुलुक निर्माण हुँदैन।
तर जुन उसले ट्र्याक अगाडि बढाएको छ, अब चाहिँ ग्रे लिस्टबाट हट्ने सङ्कल्पसहित सरकार अगाडि बढेको छ, यसमा तपाईँहरूको साथ छ।
यो त ठिक छ, ग्रे लिस्टबाट हटोस्, ग्रे लिस्टबाट हटाउनु पर्छ। मलाई देशलाई कालो सूचीमा राखेर लगानीका वातावरण सिर्जना नहुने अवस्था सिर्जना भयो, विदेशीहरूले नपत्याउने वातावरण सिर्जना भयो भने त्यो कसैका लागि पनि राम्रो होइन। त्यसैले यो हुनु ठिक हो। तर यो नाउँमा फेरि कसैलाई तर्साउने थर्काउने, उद्योगपतिहरूलाई लखेट्ने, सुकुम्बासीलाई लखेट्ने, अरू मान्छेलाई लखेट्ने, कसैलाई यो मात्रै काम पनि सबभन्दा महत्त्वपूर्ण होला जस्तो लाग्दैन।
तर सरकारले चाहिँ त्रासमा राखेको छ होइन धेरैलाई।
तपाईँ कतिको त्रासमा हुनुहुन्छ?
होइन, म त त्रासमा छैन, सरकारको खबरदारी गर्दैछु म त यहाँ बसेर।
होइन, एउटा कसैले हो सबैको चाहना त्यही हो।
गलत बाटोमा नलागोस् सरकार, सरकार सही बाटोमा लागोस्, जनता चाहिँ रुन नपरोस् भन्दैछु मैले। होइन, सुकुम्बासीहरूलाई खाना नदिने, सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरबाट धपाउने भन्दैछु म।
हाम्रो सबैको, म तपाईँलाई भनौँ, सबैको अभिभावक हो सरकार भनेको, सबैको अभिभावक हो।
हामीले
यो देशका सबै नागरिकको जीवधनको सुरक्षा लिनुपर्दछ। हिजो गृहमन्त्रीले संसदमा गएर यो त तिनवटा सरकार हुन्छन्, त्यहाँ को हो, हाम्रो सरकार छैन, हाम्रो सरकार थियो, स्थानीय सरकार भनेको भनेर बोल्नुभयो।
गैर जिम्मेवार अभिव्यक्ति भनेका छौँ हामीले, यो चाहिँ गैर जिम्मेवार अभिव्यक्ति हो यो चाहिँ।
त्यो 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 सरकार भनेको सबैको हो। स्थानीय सरकार, प्रदेश सरकारको पनि सरकार नेपाल सरकार हो। नेपाल सरकारको मन्त्रीले त्यो भन्नु गैर जिम्मेवारी हो। सम्पूर्ण नेपाली नागरिक नेपाल सरकारका दायित्व अन्तर्गत पर्दछ र सरकारले हेर्नु पर्दछ। त्यसैले यो फलानु एउटा हुम्लाको एउटा गाउँपालिकामा बस्ने नेपाली नागरिकलाई समस्या पर्यो भने ए यो हाम्रो सरकार थियो र त्यहाँ फलाना पार्टीको भन्ने त्यस्तो कुरा गर्न चाहिँ सुहाउँदैन, त्यो काम गर्नु हुँदैन भनेर अनुरोध पनि गर्न चाहन्छु।
बिचरा मृतक गणेश नेपालीको सब परिवारलाई बुझ्नका निम्ति दबाब आइरहेको भन्ने विषय आएको छ। उसलाई क्षतिपूर्तिको व्यवस्था नगरी, सरकारले उसलाई रोजगारीको ग्यारेन्टी नगरी, अब उसका आमा बुवा, त्यसपछि चाहिँ एउटा बुढी बेसहारा बुढी, एउटा सानी छोरी, होइन, अब के खाएर बस्ने काठमाडौँमा भन्नुहोस् न।
यो गम्भीर घटना हो, नेपालको मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो एउटा गम्भीर प्रकृतिको घटना हो, दुखद घटना हो। त्यसैले यस्ता घटना घट्न नदिन सरकारले हिजोका दिनमा पनि अहिले पनि पहल गर्नुपर्छ। हिजो चाहे प्रेम प्रसादजीको कुरा होस्, चाहे अहिले गणेश नेपालीको कुरा होस्, भर्खरै फेरि हिजो सर्लाहीमा अर्को दुखद घटना भएको छ। यस्ता घटनाले मुलुकको शिर निहुरिने काम भएको छ। मान्छेहरू निराशामा, झन् निराशामा परिणत हुने सम्भावना बढ्छ। त्यसैले सरकारले यस्ता कुरामा बोल्नु पर्दछ, के गर्ने हो बोल्नु पर्दछ। उल्टो त्यहाँ म चिच्याउने हो तिमीहरू, मैले मात्रै गरेको थिएँ भन्ने वातावरण छैन। हेर्नुहोस्, सरकारमा बस्नेले अझ संयमित, अझ धैर्य भएर प्रस्तुत गर्नुपर्दछ।
हो।
हिजो गृहमन्त्रीज्यूले संसदमा यो मेरो सरकार थिएन, त्यहाँ त हाम्रो सरकार थिएन भन्ने जुन अभिव्यक्ति दिनुभयो त्यो ठिक अभिव्यक्ति थिएन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद रामहरि खतिवडाजी, नमस्कार।
धन्यवाद।